Hello hello, welcome to new vlog creative Hira Thakuri. आज पनि न्यू भिडियोको साथ उपस्थित भएको छु हजुरहरूको माझमा हैन। आज विशेष गरेर चाहिँ आज हाम्रो सानोलाई बुइ लगाउने दिन, त्यही भएर हामीले कसार पिस्नको लागि चामलहरू भुट्यौँ हैन। घरमा बिहानै उठ्यौँ अनि त्यसपछि हामीले चामलहरू ढिक्केमा लगेर कुट्यौँ। मैले सो भिडियो त बनाउन पाएन, तर पनि घरमा आयौँ फेरि अनि चामलहरू भुट्यौँ। अनि त्यसपछि हामी जाँतो पिन्नलाई गयौँ हाम्रो ठुली मम्मीको घर हैन। हाम्रोतिर चाहिँ जाँतोमा पिनिन्छ है, अलिअलि, धेरै त होइन, अलिअलि हल्का हल्का जाँतो पनि चलाइन्छ कसारहरू। अनि थोरै थोरै केही पिस्नु पर्यो भने चाहिँ पिसिन्छ जाँतोमा। अनि टक्क पारेर मम्मीले जाँतो पिस्दै हुनुहुन्थ्यो। अनि म गएँ। अनि ऊ चाहिँ भदै चाहिँ गाडी चलाउँदैछ साइडमा बसेर। अनि म गएर अलिअलि पिसेँ, घ्वाइँ घ्वाइँ पारेँ जाँतो होइन। खासै आउन चाहिँ आउँदैन मलाई होइन, अलिअलि हल्का हल्का रिँगाएँ होइन, सकि नसकी। अनि त्यसपछि म घरमा आएँ। घरमा आएर गहुँहरू दासेँ होइन। आज हामीले चाहिँ दिनहरू चाहिँ हेराएको, आज वैशाख 24 गते चाहिँ एकदमै शुभ दिन, राम्रो दिन रहेको छ होइन। अनि म घरमा आएर गहुँ दासिसकेपछि होइन थोरै घाम लागिरहेको थियो। आज भोलि दैलेखतिर पानी परेको परेछ होइन। अनि हाम्रो साइलो बुवाको घरमा चाहिँ दाइँ हाल्न लाग्नु भएको थियो, मैले सो भिडियो बनाइदिएँ होइन। अनि गोरुले नभएर अनि भैँसी पनि हालिराख्नु भएको छ। अनि दाइँ लगाउने चाहिँ तिनजना हुनुहुन्छ, साइलो बुवा, साइलो मम्मी, भाउजू। अनि त्यसपछि उहाँहरूले दाइँ लगाइराख्नु भएको छ, मैले भिडियो बनाइदिएँ। अनि मैले भाइलाई चाहिँ नुहाइदिनको लागि तातो पानी तताइरहेको छु। अनि नुहाइदिन्छु मैले केही समयपछि। अनि उहाँले चाहिँ दाइँ लगाउँदै हुनुहुन्छ साइलो मम्मी साइलो बुवाले। अनि थोरै घाम लागिरहेको थियो आज। अनि एकैछिनपछि त पानी परिसकेको थियो, त्यही पनि त्यतिखेर चाहिँ घाम लागिरहेको थियो। अनि मैले तातो पानी तताएर पनि रेडी बनाएको छु। अनि सानोलाई नुहाइदिने। अनि नुहाइसकेपछि अनि हामीले दाइँमा भैँसी हालेको चाहिँ फर्स्टचोटि देखेको मैले चाहिँ होइन। भैँसी चाहिँ त्यति खासै हामीले कहाँ दाइँ हाल्न प्रयोग गर्दैनौँ नि त, गोरुले नै हो। अनि हामीले सानोलाई मैले बाटामा पानी हालेर तातो पानीमा टक्क पारेर राखिदिइसकेँ होइन। सानो चाहिँ ऊ निस्किरहेछ, अलि रिसिरहेछ होइन, एकदमै खुसी पनि छ होइन। अनि ऊ चाहिँ भदै हो, सानो हो, त्यो चाहिँ यी काकालाई नुहाइदिन्छु भनेर हैरान खुसी भएर केही छैन। अनि मैले घाममा ल्याएँ सानोलाई थोरै तताउनको लागि होइन। अलि थोरै थोरै घाम लागिरहेको थियो, चिसो माने छ भनेर अनि बाहिर ल्याएको सानोलाई। अनि त्यसपछि भित्र लगेँ मैले सानोलाई। अनि थोरै घाममा तताएँ। गहुँहरू दासिरहेको थियौँ नि त, भित्र लगेँ मैले। अनि बेडमा राखेँ सानोलाई, ऊ खेलिरहेछ नि त एकदमै। नुहाएपछि त एकदम शीतल महसुस हुन्छ नि त, एकदमै खुसी भएको छ। अनि मैले नुहाएर अनि फेरि यसो भिडियो बनाउँछु भनेको आफ्नो त कपालै मिलाएको छैन होइन, केही छैन। अनि उतिरै छ पुरा ध्यान मेरो होइन, एकदमै ऊ पनि मोबाइलतिर हेरेको हेरै छ होइन, कस्तो पो भिडियो बनाउन जान्ने जस्तो गरिरहेछ, एकदमै ट्वाँ पारेर आँखा हेर्नु न कस्तो छ, एकदमै प्यारो छ हाम्रो सानो। अनि मोबाइल देख्यो भने मोबाइलतिर हेरिरहन्छ नि त, यताउता हेर्दैन कि यो मान्छे खतरा छ नि त, गफाडी पनि एकदम गफाडी छ हाम्रो सानो। अनि ऊ कस्तो बोलिरहेछ ऊ, अनि गफ हान्छ दिदीसँग बस्छ। मैले भिडियो बनाइदिएँ थोरै झन् गफ हानेर, ऊ झन् मक्खै छ। अनि त्यसपछि अब मैले तेल लगाइदिन्छु सानोलाई भनेर तेल लगाउनको लागि मैले तेलहरू ल्याएँ। अनि सानोलाई पम्मै पारेर तेल लगाइदिन्छु भनिरहेको छु। अनि ऊ चाहिँ खुसी भइरहेछ। हाम्रो सानोको आँखा चाहिँ बबाल छ नि, मलाई चाहिँ एकदमै मनपर्छ हाम्रो सानोको आँखा। अनि मैले तेल लगाइदिएर टक्क पारेर सफा गरिदिएँ। हात हल्लाएर खुसी भइरहेछ ऊ गफाडी, एकदमै दामी छ नि त हाम्रो गफाडी सानो। मैले तेल लगाइदिएँ राम्रोसँग अनि ऊ हात हल्लाउँदै बसिरहेछ। ऊ साइलो बुवासँग गयो नि त काखमा, अनि साइलो बुवा पनि आउनुभएको थियो। आज चाहिँ मैले अघि नै भनिसकेँ सानोलाई बुइ लगाउने दिन। अनि परम्परागत रूपमा चाहिँ हाम्रो विश्वास, धार्मिक विश्वास अनुसार होइन, पहिले कुकुरको बुइ लगाउने होइन। कुकुर चाहिँ बल्ल बल्ल खोजेर ल्याएको होइन, भाइले यताउता गइरहेको थियो नि त, अनि बल्ल बल्ल खोजेर लिएर कुकुरको बुइ लगायौँ पहिला। अनि सो त्यसपछि मेरो बुइ लगायौँ। अनि त्यो अनि साइडमा साइलो मम्मीले समातेको चाहिँ कसार हो होइन, त्यो चाहिँ नासो बनाउनु पर्दो रहेछ बुइ लगाउँदाखेरि। अनि मैले चाहिँ त्यो कसार अनि यस्तो साइडमा चेपेर अनि म चाहिँ भाइलाई बोक्दैछु। एकदमै ऊ पनि खुसी भइरहेछ होइन, अनि म पनि खुसी छु। टक्क साइडमा नासो राखेँ होइन। त्यसपछि त्यो अब किटलीमा चाहिँ दही छ होइन। पहिले हुन्छ नि त, पहिले चाहिँ ठेकीमा पो दही जमाइन्थ्यो अनि ठेकी अगाडि लगाइन्थ्यो नि त। अहिले त्यस्तो चलन हरायो। सो त्यसैले किटलीमा चाहिँ दही छ होइन। म चाहिँ एकदमै खुसी छु बुइ हाल्न पाएर होइन। अनि लट्ठी पनि चाहिँदो रहेछ क्या, लट्ठी टेकेर टक्क पारेर होइन जानुपर्ने रहेछ। अनि टक टक हिँडेर होइन, ल लट्ठी पनि आइसक्यो। अनि अब म चाहिँ लागेँ सानोलाई बुइ हालेर केटी खोज्न। हाम्रो सानोलाई ऊ मन्टु ठडाइरहेछ एकदमै होइन। मैले ल गएँ, अगाडि अगाडि गएँ। ऊ भाइले भिडियो बनाइदिएको है यतिखेर चाहिँ, मेरो ठुलो मम्मीको छोरा मेरो भाइ होइन। अनि मैले चाहिँ बोकेर जाँदैछु मेरो सानोलाई केटी खोज्नलाई। दही कसार लगेर तलतिर चाहिँ मम्मी हुन्छ। अनि म चाहिँ गएँ ल लुई लुई पारेर। अनि आफूलाई त गीत गाउनु आउँदैन, यस्तै हो। अनि त्यसपछि ल अनि घर अगाडि चाहिँ हाम्रो पानीको मोल छ त्यहाँ नजिकै होइन। बर्खामा चाहिँ एकदमै राम्रो छ। आजभोलि अलि सुकिहाल्यो नि त, पानी त आइरहन्छ, थोरै थोरै छ होइन। नत्र त पानी खानको लागि चाहिँ एकदमै होइन खतरा ठाउँ हो नि त मेरो, एकदमै पानी पाइन्थ्यो। तर आजभोलि चाहिँ सुक्खाको कारणले पानी छैन धारामा, थोरै छ। अनि म त्यहाँसम्म लगेर चाहिँ फेरि यता फर्काएर ल्याएँ सानोलाई होइन। ल मैले चाहिँ घरमा ल्याएँ सानोलाई। ल कुकुरलाई पनि टिका लगाउनु पर्छ र भनिराख्नु भएको छ होइन। ल कुकुरलाई चाहिँ टिका लगाउनु पर्छ अरे, अनि नासो पनि दिनुपर्छ अरे। अनि मलाई चाहिँ पैसाको धोको छ, मम्मी पैसा दिनु न मलाई बुइहालेको भनिरहेको छु। मेरो आवाज चाहिँ कस्तो मोटो मोटो छ कि है, अचम्म लाग्छ मलाई मेरो आवाज देखेर होइन। टिका लगायौँ,
ल थालोमा त अब मेरो छोरो ढोकर छ
ल अब भित्र लग्यौँ हामीले।
हाम्रो ठुलो दाजु होइन घर गइहाल्नुभयो अब आफ्नो
कुकुरलाई चाहिँ सानोको अब दाइ भएपछि मेरो पनि दाइ होइन।
दाजु गइहाल्नुभयो आफ्नो घर होइन। अनि दिइहाल्छु त हाम्रो दाइलाई।
अनि दही र त्यो कसार चाहिँ हामीले बाँडेर खायौँ सबैजनाले चाहिँ, साइलो मम्मीले बाँड्दै हुनुहुन्छ। अनि चाहिँ 8-9 जना थियौँ खाने चाहिँ। अनि साइलो बुवा, साइलो मम्मी, भाइ, मम्मी, म, भदा भदैनीहरू सबैजनालाई चाहिँ कसार हाल्दै हुनुहुन्छ। अनि दही राखिसक्नुभयो साइलो मम्मीले। अनि हामी त्यहाँ भएकोले चाहिँ दही र कसार खायौँ। अनि त्यसपछि अलि तलतिर माथितिर ठुलो मम्मीहरू माइली मम्मीहरूलाई चाहिँ हामीले कसार मात्र दिएको थियौँ होइन। टिका लगाइदियौँ, कसार दियौँ। अनि घरमा चाहिँ आउनु भएन, अलि हतार हतारमा हुनुहुन्थ्यो नि त उहाँहरू, दाइँ लगाउँदै हुनुहुन्थ्यो। त्यो चाहिँ मलाई हो। अनि यो चाहिँ भदा हो होइन। उता भदैनीहरू धेरै छन्, सानो सानो बच्चाहरू चाहिँ काकालाई एकदमै माया गर्छन् नि त। अनि तिनीहरू सबै छोराछोरी हुन् है हाम्रो सानोको। अनि सानो चाहिँ सानो छ, के गर्नु, मान्छे सानो भए पनि छोराछोरी चाहिँ ठुला ठुला भइसके हाम्रो सानोको। अनि मलाई दही चाहिँ थप मागिसकेँ, अनि भाइले पनि थप गर्यो है। अनि ल मैले फोटो खिचेँ, काम भ्याएर सबै खाएर पनि अनि फोटोसोटो सुट गरेँ, खानासाना खाएँ, मतलब भन्नाले दही कसारहरू खाएँ। कसार खाँदा खाँदा त लास्टमा पानी परिदिरहेको एकदम ठुलो होइन। उता माइली मम्मीको घरमा हो त्यो चाहिँ। अनि पुरै गहुँहरू भिजाइसक्नुभयो। यो मेरो घर हो होइन। मेरो घरमा नि गहुँ एकदमै खलोभरि थियो होइन। त्यसपछि मैले सबै ओखरेर भित्र हतार हतारमा राख्यौँ मम्मीले र मैले। उता चाहिँ माइली बुवाको घरमा चाहिँ दाइँ नै थियो कि एकदमै ठुलो ठुलो धेरै थियो। अनि लास्टमा ल आएर पानी सबै भिजाइदियो। भाउजू चाहिँ घरमा गएर खडे लगेर फेरि छारो फाल्नलाई त्यहाँ ल त्यो के अरे गहुँ ओसार्नलाई ल सहयोग गर्दै हुनुहुन्छ। उता साइली बुवाको बुहारी हो उहाँ भाउजू, अनि ऊ माइली मम्मी अनि दिजु हुनुहुन्थ्यो। अनि गहुँहरू भिजाइसक्नुभयो उहाँहरूले चाहिँ। हामीले चाहिँ बल्ल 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 हतार हतार गरेर भित्र राख्यौँ गहुँ। आजभोलि मौसमले गर्दा एकदमै झ्याउ गरिरहेछ क्या, एकदमै एकदमै झ्याउ भइरहेछ। कतिखेर पानी पर्ने कतिखेर ल यस्तो पानी परिरहेछ क्या। अहिले भर्खरै अघि भर्खरै दाइँ लगाउने सम्मको घाम लागेको थियो भने अहिले पानी परिसक्यो। एकदमै गाह्रो छ हो, दैलेखतिर गाह्रो छ आजभोलि। हाम्रो चाहिँ सबै गहुँहरू भित्रै छ क्या, मैले भिडियो नै बनाउन पाएको छैन होइन। अनि पानी परेको परेको गर्छ, बाहिर ल्यायो भने भिजाइदिन्छ। अनि हामीले त भित्रै राख्छौँ। उता माइली मम्मीले चाहिँ बाहिर फालेर गहुँ भिजाउनु भयो। अब कहिले सुकाउने हो, घाम लाग्छ कि लाग्दैन, गाह्रो छ। यस्तो पानी परिरहेछ हेर ल। गहुँ ओखरेर भ्याइहाल्नुभयो माइली मम्मीले चाहिँ। मैले चाहिँ यसो भिडियो बनाइरहेको छु। अनि सबैतिर एकदम ठुलो पानी परिरहेछ, भल नै बगिसकेको छ नि साइड साइडमा त। म चाहिँ बाहिरतिर वरिपरि घुमिरहेको छु होइन। पानी परिरहेछ बाहिर, के गर्नु गाह्रो छ हो। गहुँ ओखर्दा ओखर्दै त सानोलाई हामीले छोडिदिएको क्या, कस्तो अनि कति ज्ञानी भएर सुतिरहेको क्या सानो त। बाहिर यस्तो पानी परिरहेछ अनि हामी चाहिँ गहुँसँग ओखर्न लाग्यौँ। यताउता हेर्दा हेर्दै त सानो सुतिसकेको रहेछ। ज्ञानी छ हाम्रो सानो। Love you.